Guys, welcome back to my channel. आज कम्पिटिसन इम्पोर्टेन्ट न्युज ल्याएको छु, जस्तै कि चनिकीलाल तामाङ बार्छ फाइनली होइन नगु खोलामा होइन दुईजना डुब्नु भएको थियो होइन। यसरी रिगार्डिङ होइन उहाँले बचाउनु भएको छ। यसरी रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
हेलो, धेरै धेरै धन्यवाद, बधाई तपाईँलाई। तपाईँले धेरै राम्रो काम गर्नुभयो। आज देशभरि तपाईँकै चर्चा छ।
अनि खोला त बढिरहेको थियो तपाईँको होइन। खोला बढ्ने बेलामा चाहिँ दाजु मैले चाहिँ के भने अब पहिला चाहिँ नदेखेको पहिला पहिला भन्नाले त्यो भयो क्या।
अनि त्यो बगाएर ल्याएको कराइराखेको थियो।
बगाएर ल्याएको त्यो चाहिँ बगाएर ल्याएको मान्छे चाहिँ तपाईँको माथिबाट चाहिँ तपाईँको एउटा नानी चाहिँ चेपेको रहेछ। नानी देखेन मैले त्यतिखेर, नानी त्यतिखेर देखेन तपाईँको होइन। त्यो चाहिँ तपाईँको अनि उसले चाहिँ साउन्दै भने हात मात्रै इसारा गरेको देखेँ मैले। त्यो नानी र ऊ चाहिँ सँगै रहेछ। हजुर हो, त्यतिखेर चाहिँ मैले तानेको। हजुर हो।
त्यो तिनजना मध्ये एकजना के भयो त? गयो?
एकजना अलिक बगेछ सर तल बगेछ।
बचाउन सकेन।
हजुर, मैले त्यतिखेर हजुर हो, त्यो भयो।
त्यसलाई बचाउन सकिएन।
अर्को युथ चाहिँ आफै पौडी खेलेर आए।
एउटा चाहिँ आफै पौडी खेलेर निक्ल्यो।
हजुर हो।
दुईटा तपाईँले बचाउनु भयो।
यसमा जुन यसपछि म गुरुङ बार्छ होइन फाइनली उहाँ लाइभ स्ट्रिममा आउनु भएको थियो होइन। उहाँको सब्सक्राइबरहरू होइन अरूको लाइभ स्ट्रिममा गएर रेड गुरुङ म गुरुङ स्क्याम भनेर लेखेको रहेछ होइन। यसरी रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
त्यस्तो रेड सेड छोड्दै क्या यार, केटा के को रेड न सेड यार, बिस्तारै हुन्छ हाम्रो पनि होला नहोला आफ्नै ठाउँमा छ होइन, तर जति छ त्यतिमा खुसी हुनुपर्छ क्या केटा हो, त्यो बुझेनौ? अरूकोमा गएर किन हल्ला गर्ने यार, होइन र? अरूकोमा गएछ हल्ला गरेछ काम नपाए जसरी, अनि कहाँ त्यसो त रन्डी रोना हुन्छ नि यार केटा, मजा हुन्न क्या त्यसरी, बुझेनौ? बुझ्ने गर तैँले पनि मेरो कुरा, रेट भनेको के हो ऱ्याप हान्न लाग्छ यार, होइन? यस्तो हो के, एकैछिनको खुसी हो यो रेट भन्ने चिज होइन। जुन चिज सजिलोसँग आउँछ त्यो कहिले पनि रहँदैन। हामी अहिले ठिक छौँ त केटा हो, 2000 भन्दा बढीले हेरेछ, मलाई त्योभन्दा के चाहियो भन्न। अर्काकोमा गयो मुजी मैले पठाए जस्तो हुन्छ जबरजस्ती होइन, अर्कोको लाइफमा गयो मुजी मैले पठाए जस्तो हुन्छ, मलाई नै गर्छ उनीहरूले घृणा, को मुजी रहेछ यो म गुरुङ भन्ने भने के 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 भन्छ क्या झन्। त्यही भएर वास्ता गर्नु हुँदैन क्या, कसम लाटे होइन। आफ्नो आफ्नो भाग्यमा जति लेख्छ लेख्छ होइन, त्योभन्दा धेरै हामीलाई पच्दा पनि पर्दैन होइन। भगवान्ले हामीलाई चाहिएको भन्दा धेरै कहिले पनि दिन्न क्या, बुझेनौ? हामीले पचाउनै सक्ने मात्रै दिन्छ क्या। अहिले मैले 2000 जति जना जति पचाउन सकिन्छ नि त भगवान्ले, त्यही भएर मुजी यति पचाउने हुने सकिस् भने चाहिँ अझ पचाउने दिन्छु भन्छ क्या, बुझेनौ? जबरजस्ती अर्काकोमा गर यार, त्यस्तो हुँदैन नि केटा हो, होइन र? आफ्नो बाटो आफै खन्नुपर्छ क्या, सधैँ अर्काको भरमा बस्नु हुँदैन। कसम म त बस्दैन केटा हो, कसम आफूले सक्ने गर्ने हो, त्यही हो।
यसमा जुन यसपछि निकेश पुरी बार्छ होइन फाइनली उहाँको सब्सक्राइबरहरू लास्ट हेट कमेन्ट आउने रहेछ होइन। यसरी रिगार्डिङ होइन एङ्ग्री के रिप्लाई गर्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
होइन, तपाईँहरू धेरै मान्छेहरूले कमेन्ट गरेर भन्दै हुन्थ्यो भिखारी भिखारी भनेर, प्लिज यार त्यस्तो नभनिदिनु है गाइज, कसम भनेको यार मेरो प्रब्लम छ र त मैले तपाईँहरूलाई मेरो प्रब्लम सेयर गरेको छु त। यदि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ होइन, तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई मेरो भिडियो अधिकार, तपाईँहरूले मेरो भिडियो हेर्ने अधिकार छ भने मैले पनि मेरो प्रब्लम भन्ने अधिकार छ है गाइज, कसम भनेको। सबैको लाइफमा आफ्नो प्रब्लम हुन्छ होइन, त्यो प्रब्लमलाई चाहिँ अब त्यो एकदम सोचेर बस्यो भने चाहिँ केही हुँदैन, त्यसलाई प्रब्लमलाई फेस गर्दै अगाडि बढ्दै गयो भने हुन्छ होइन। र म त्यसै गरिरहेको छु, अगाडि बढिरहेको छु होइन। अनि हजुरहरूको साथ सपोर्ट पनि भइरहेको छ होइन। मैले कुन्ताको त्यो गाउँको मान्छेहरूले त्यस्तो भनेर त हामी यहाँनिर आएको छौँ भने अब तपाईँहरूकै लागि भनेर हामी यहाँ भिडियो बनाएको। भिडियो मतलब अब हो मलाई पैसा आउँछ अलिअलि, धेरै आउँदैन, यसो अलिअलि, युट्युबले चाहिँ धेरै पैसा दिँदैन, जस्ट भनौँ न अलिअलि दिन्छ होइन। सो त्यसै पैसा आउँछ होइन, तर मैले पैसाकै लागि चाहिँ मैले हत्तै पनि गरेको होइन होइन। मलाई भनौँ न एउटा केही नयाँ गर्न मन छ। अब काम भन्ने बित्तिकै अब तपाईँहरूले चाहिँ के बुझ्नुहुन्छ भने अब ए अर्काको नोकरै गर्नुपर्छ भन्ने भने त काम होइन क्या, आफ्नो तरिकाले काम गर्दा पनि हुन्छ होइन। अब मैले भिडियो पनि बनाउँछु अनि भिडियोमा अब कति मेरो प्रब्लमहरू हुन्छ होइन। अब मैले डेली भ्लग गरे पछाडि त आफ्नो प्रब्लम पनि तपाईँहरूलाई मैले सेयर गर्नै पऱ्यो नि त, हो कि भन्नु त? तपाईँहरूले अब मेरो फिल्डमा तपाईँहरू नै हुन्छ भने तपाईँहरूले पनि यो प्रब्लम सेयर गर्नुहुन्छ क्या गाइज। कसम भनेको भित्र मनमा पीडै पीडा छ अनि बाहिर हाँसी हाँसी हिँड्नु त भएन नि त यार, सुनाउनु त पऱ्यो नि त, अब यस्तो छ यस्तो छ भनेर भोलिको दिनमा अगाडि बढ्न सक्छु होला, त्यही पनि तपाईँहरूकै साथ सपोर्टले गर्दा होइन। सो तपाईँहरूले त्यस्तो नराम्रो कमेन्ट केही नगरिदिनु होला होइन। मैले भनौँ न एउटा सानो उमेरमा मैले बिहा गरेँ, गल्ती गरिहालेँ होइन। अब अब जे नहुनु त भइहाल्यो होइन, अब आउने दिनहरूमा चाहिँ राम्रै होस्, राम्रै गरिरहेछु र गर्छु पनि होइन। अनि त्यही नै हो, तपाईँकोहरूको साथ सपोर्ट रहिरहोस् भन्ने आश छ। अनि गाइज भनौँ न, अब घरमा पनि सागसब्जीहरू के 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 छैन।
आज त्यसपछि निकेश जङ कुँवरबाट छ होइन, फाइनली उहाँ पोडकास्टमा आउनुभएको थियो होइन। यसै रिगार्डिङ केही सिरियस कुरा गर्नुभएको छ। यसै रिगार्डिङ छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
कोही पनि छैन पर्फेक्ट यो संसारमा होइन। समय नै हो क्या दाइ। कोही मान्छेले हजुरलाई समय दिँदैछ भने समय जस्तो इम्पोर्टेन्ट कुरा केही पनि होइन क्या, माया पनि होइन भन्छु म त ल होइन। समय दिन पऱ्यो अन्त आयो नि त माया होइन।
राइट राइट,
टाइमै दिएन भने त के माया नि। तर हजुरले कसैलाई समय दिइरहनु भएको छ भने हजुर उसँग 12 घन्टा झगडा गरेर बसिरहनु भएको छ भने मिल्नुहुन्छ क्या एकछिनपछि, किनकि समय त थियो नि त।
त्यो चाहिँ हो, त्यो चाहिँ थियो।
अब लास्टमा माया छ अरे एकअर्कासँग समय नै बिताइरहेको छैन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने मेरो अनुसारले म त्यस्तो कुनै पर्फेक्ट स्टेटमा गएर बसेँ होइन कि झगडा पर्नुपर्छ होइन। कोही साथीभाइ अथवा आफ्नो कुनै रिलेसनसिपमा भने झगडा पर्नुपर्छ।
ओके,
झगडा भएन भने नयाँ निष्कर्षहरू पर्दैन होइन। धेरै झगडा भन्न खोजे होइन कि, तर डिस्कसनहरू भइरहनुपर्छ कि तिम्रो यो कुरा मिलेन मेरो कुरा मिलेन भइरहनुपर्छ, अनि सँगै ग्रो हुन्छ नि त।
Healthy discussion
healthy discussion। कहिलेकाहीँ त अब झगडा पनि परिहाल्छ नि, ए यङ हुँदा त केटाकेटी हो होइन, डाङडुङ पनि भइहाल्छ नि।
परिहाल्छ।
तर त्यो अहिले केयरफुल भएर होइन, आफ्नै दुःख छ आफ्नै सुख छ सबैजनाको।
केटी मान्छेले पनि केयर गरेर हुन्छ, कोही बेला केटा मान्छे पनि त्यत्तिकै केयर गरेर हुन्छ।
हजुर हजुर,
तर त्यो फेजमा चाहिँ बढी किचकिच गरेको जस्तो फिल पनि हुँदो रहेछ कि एकअर्कालाई।
अनि अफकोर्स नि।
त्यस्तो फेज आएछ नितेशलाई?
यति थियो। हाम्रो च्यानलले सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भन्दा चाहिँ यति भन्दा भिडियो माग्छ। बाई बाई, जे नेपाल भोलिको भिडियोमा भेटौँला है त।